साथीहरु, स्वागत गर्न चाहन्छु फेरि पनि सजिली किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। आज चाहिँ हामी रातो भाले कुखुराको फिलाको जुन भाग हुन्छ लेग पिसवाला, त्यसलाई स्पेशल तरिकाले मिठोसँग फ्राई गरेर खानेछौँ। बनाउनको लागि अति नै सजिलो हुने र खानालाई एकदमै मिठो हुने। यदि तपाईहरु फर्स्ट टाइम च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनुहोस्। र बनाउनको लागि चाहिँ मैले यसरी यो चिकनको लेग पार्ट लिएको छु र यसलाई चाहिँ मैले यसरी काट्न खोजिरहेको छु। यो चाहिँ मैले पहिले नै तयार गरिसकेको थिएँ काटेर नै। यसरी आफूलाई चाहिने साइजमा यसरी सुरुमा काटेर एउटा भाँडामा यसरी राखिदिने। अब चाहिँ यसमा म्यारिनेसनको लागि अलिकति नुनलाई राख्ने, थोरै खुर्सानीको धुलोलाई पनि राखिदिनुपर्छ र अदुवा र लसुनको पेस्टलाई पनि सँगै राखेर अब यसलाई मोलिदिनुपर्छ, जसले गर्दा चाहिँ हाम्रो मासुमा भित्रसम्म मसला पसेर अति नै स्वादिलो हुनलाई मद्दत गर्छ। अब बिचमा अलिकति कागतीको रसलाई पनि यसरी राख्ने, यसलाई पनि यसरी मोल्दै तयार गर्ने। लगभग लगभग 15-20 मिनट जति यतिकै छोडिदिने र एउटा भाँडामा तोरीको तेललाई राखेर तेललाई तातिनलाई छोड्ने र प्याजलाई यसरी राखिदिनुपर्छ। अब यो प्याजलाई यसरी बिचमा चलाउने। अब थोरै यो सिङ्गो गरम मसला अलिकति राखिदिने र बिचमा पनि यसलाई चलाउँदै पकाउँदै जाने। हल्का मात्रामा प्याज रातो हुन थालेपछि हरियो खुर्सानीलाई अलिकति राखिदिने र यसलाई पनि अब यसरी चलाइदिनुपर्छ। अब चाहिँ माथिबाट अघि तयार गरेको मासुलाई यसरी राखिदिनुपर्छ। यसपालि चाहिँ मैले रातो भालेको स्पेसलवाला लेग पिसवाला पार्ट लिएको छु। मलाई चाहिँ लेग पिसवाला पार्ट चाहिँ अति नै मन पनि पर्छ। त्यसमध्येमा पनि यसरी तयार गरेको मासु फ्राई गरेर खाँदाखेरिमा मिठो नहुने त कुरै भएन। एक साइड मजाले फ्राई हुन थालेपछि अर्को साइडलाई तयार गर्ने र एउटा भाँडामा अलिकति मैले सुकमेल र मरिचलाई राखेर भुट्न खोजेको छु र जिरा र धनियाँलाई पनि सँगै राखेर यसरी भुट्न खोजिरहेको छु। आज चाहिँ हामी होममेडवाला मसला तयार गर्नेछौँ। एउटा खलमा यसरी यसलाई मैले राख्न खोजी पनि रहेको छु। अब यसलाई यसरी कुट्दै तयार गर्ने र यतिको भएपछि लगभग लगभग हाम्रो तयार भएको छ। पिसेर मसलालाई एक साइडमा राखिदिउँ। अब चाहिँ मासुमा टमाटरलाई यसरी राखिदिनुपर्छ र यसलाई पनि यसरी चलाउँदै जाने। अब छोपेर यसलाई पकाइदिउँ। लगभग लगभग 5 मिनटपछि यसलाई निकाल्ने र अलिकति अदुवा र लसुनको पेस्टलाई राखिदिने। यसलाई सबैतिर लाग्ने गरी चलाउनुपर्छ। अब स्वाद अनुसारको नुन पनि सँगै राखिदिने। अघि तयार गरेको मसलालाई माथिबाट यसरी राखिदिनुपर्छ। अब बिचमा यसलाई यसरी चलाउने। यदि तपाईहरुलाई मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनुहोस् र कमेन्ट गर्न पनि नभुल्नुहोला। थोरै बेसारको धुलोलाई पनि सँगै राख्ने र यसलाई पनि यसरी राम्ररी चलाइदिने। अब फेरि पनि बिचमा यसलाई छोपेर पकाउने। आगो चाहिँ सानो गर्नुपर्छ र निकालेपछि अलिकति पानी राख्ने, थोरै नडडोस् भनेर मात्रै अलिकति मात्रै पानी राख्ने हो र बिचमा यसरी चलाउनुपर्छ। यसरी उम्लन थालेको छ र लगभग लगभग ड्राई हुन थालेपछि धनियाँको पातलाई यसरी राखेर चलाइदिनुपर्छ। मजाको मिठो बास्ना यस मासुबाट आइ पनि रहेको छ र मैले चाहिँ यसलाई यसरी सर्भ गरेको छु। अति नै स्वादिलो बनेको यो फिलाको मासुको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि आजको रेसिपी तपाईहरुलाई मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। यस्तै नयाँ रेसिपी फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।